ल हेर्नुहोस्, कोठा अलि अँध्यारो छ। यो हिमस्टारको फ्रिज पहिला पनि मैले एकचोटि यसमा पहिला पनि मैले एकचोटि यसमा केही कुरा बनाइसकेको छ।
हेरेँ त।
यो फ्रिज फेरि पनि चिसो हुन छोडेछ, 2-3 दिन भएछ चिसो हुन छोडेको र हामीलाई कल गरेर बोलाउनु भयो। के छ समस्या आएर मैले सर हेर्दा सुरुदेखि म तपाईँहरूलाई देखाउँछु कस्तो हुँदो रहेछ, कसरी बिग्रेको थिएछ, कसरी बिग्रेको छ यो। हेर्नुहोस्, प्लग यहाँ जोडेको छ, यसलाई मैले लाइन अन गरेँ है, हेर्नु लाइन अन गरेँ, यहाँ देख्न सक्नुहुन्छ भित्र बत्ती बल्यो, भित्र बत्ती बल्यो, तर स्यासु च्याचु केही छैन, आवाज केही निक्लेको छैन, पुरै शान्त छ, बत्ती चाहिँ बलेको छ। अब यहाँ पछाडि देखाउँछु म, यहाँ पछाडि हेर्नुहोस्, यहाँनिर कम्प्रेसरबाट कुनै आवाजै आएको छैन। यसको मतलब कम्प्रेसर चलेकै छैन, चल्नै सकेको छैन। सिर्फ एकछिन यहाँ अहिले एकछिन एकछिनमा क्याट क्याट गर्ने रहेछ। समस्या यसमा यस्तो छ। हेर्नुहोस्, तपाईँहरूको फ्रिजमा पनि यस्तो समस्या आउन सक्छ, हेर्दै गर्नु के भएको हुने रहेछ त सबै देखाउनु। यहाँ सुन्नु सक्नुभयो, ट्याक्क गरौँ, चल्न खोजेर घुवा गर्छ तर चल्न सक्दैन। त्यस पछाडि ट्याक्क गरेर काटिन्छ। अब यो खालको समस्या अब हेर्नुहोस् है, यहाँभित्र बत्ती बलिरहेछ, मैले यहाँबाट लाइन अफ गरिदिएँ, भित्र बत्ती निभ्यो, यसलाई अनप्लग गरिहालौँ। अब यो पुरानो मोडलको फ्रिज हो, हिमस्टारको। अब पुरानो मोडलको फ्रिजमा कम्प्रेसर चल्नको लागि कम्प्रेसरको पोइन्टमा रिले ओभरलोडहरू लगाइएको हुन्छ। रिले ओभरलोडले कम्प्रेसर चलाउँछ। रिले ओभरलोडको अवस्था कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ सबभन्दा पहिला हामीले। प्रायः जसो रिले ओभरलोड बिग्रिँदाखेरि यो खालको समस्या आउने गर्छ र सुरुमा हामी त्यसैलाई चेक गर्छौँ। यो पानी स्ट्रे यसलाई फ्यालेर हल्का सफा गरेर ल्याइदिनु ल। जहिले पनि यहाँनिर लाइनको काम हुन्छ, हेर्नु तारहरू देख्न सक्नुहुन्छ। जहिले पनि लाइनको काम गर्दाखेरि अनप्लग गरेर मात्रै गर्नु है, अन्त करेन्टको झट्का लाग्न सक्छ। रिले हो यो ओभरलोड, यो दुईवटा यसको प्रोटेक्सन र अपरेटिङको लागि राखेको हुन्छ। यसलाई म मेरो मल्टिमिटरले चेक गर्छु। 900 भन्दा 800 यति हाई रेजिस्टेन्स आइरहेछ। यसमा 100देखि मुनिको रेजिस्टेन्स आउनुपर्ने हो, तर यसमा एकदमै ओभरै रेजिस्टेन्स आइरहेछ। यो हाई रेजिस्टेन्सको कारणले यसलाई प्रोपर करेन्ट मिलिरहेको छैन। अब यसलाई हेरौँ है, यसमा त पुरापुरी, यसमा पुरापुरी सप्लाई छ होइन। बजार आउनु भनेको 001, यसमा पुरै सप्लाई छ, यसबाट चाहिँ पुरै सप्लाई छ, यसबाट चाहिँ हाई रेजिस्टेन्स भएको रहेछ। म यो सरासर फेरिदिइहाल्छु। मैले यो ल्याएको जस्तो लाग्दैछ।
मैले एउटा नयाँ हालिदिइसकेँ, यो पुरानो थोत्री हो। अब हामी चेक गर्छौँ है। अब अघि कम्प्रेसरमा क्यार घुरेर केही आवाज आएको थिएन, अब म लाइन अन गर्छु, हेरौँ। ल, हामी सुन्न सक्नुभयो, हेर्नुहोस् त कम्प्रेसर मजाले घनन चल्न थालिसक्यो। अब यति गरिसकिसके पछाडि हामी टेक्निसियन भएको नाताले चल्यो भनेर छोड्ने हुँदैन है। चल्न त चल्यो नि, चलेर मात्रै हुन्छ, चिसो पनि त आउनु पऱ्यो। फ्रिजको काम चिसो बनाउने हो, चिसो चाहिँ हुन्छ कि हुँदैन त त्यो पनि हेर्नुपर्छ। ल, यहाँ एकदम मस्तले हिटिङ सुरु भयो भनेपछि अब भित्र चेक गरिदिउँ। यहाँ पनि मस्तले साउन्ड सुन्न सक्नुहुन्छ। ल, हो। अब यसको कुलिङ स्टार्टिङ यहाँबाट कुलिङ स्टार्टिङ भएपछि यहाँ ए हातै टाँसिसक्यो। ए, यहाँबाट यस्तो मस्तले चिसो स्टार्ट भइसकेको छ। ल, अब यस्तै भिडियोहरू अझै अरू अरू समस्याहरूको कस्ता कस्ता हुन्छन् लिएर आइरहन्छौँ। तपाईँहरूको बिग्रिएको छ भने हामीलाई कन्ट्याक्ट गरेर बनाउन बोलाउन पनि सक्नुहुन्छ। र तपाईँहरू टेक्निसियन हो भने, टेक्निसियन हुन चाहनुहुन्छ भने यसरी रहिरहनुभयो च्यानलमा भने सिक्दै जानुहुन्छ। फलो गरिदिनु, सब्सक्राइब गरिदिनु। र यो फ्रिज चाहिँ अब पर्फेक्टली चलिसक्यो।